नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा अपडेट युट्युब च्यानलमा। 2076 साल फागुन 24 गते ना.शु परीक्षामा सोधिएका आइक्यू क्वेसनहरू एन्सर सहित सल्भ गरेर लिएर आएको छु। एक नम्बरमा रहेको छ complete the given number series भनेर भनेको छ। 41, 42, 38, 42 त्यस्तै दिएको छ यहाँ सिरिज र यहाँ चाहिँ 42 चाहिँ कन्स्ट्यान्ट राखेको छ जोड नम्बरमा। त्यस्तै गरी अरूमा चाहिँ अड नम्बरहरूमा चाहिँ 3 3ले घट्दै गइरहेको छ। 41बाट 3 घटेर 38 भयो, 38बाट 3 घटेर 35 भयो, 35बाट 3 घटेर 32 भयो, 32बाट 3 घट्दा चाहिँ 29 आउँछ। त्यसैले अप्सन नम्बर डी 42 29 चाहिँ करेक्ट रहेको छ। यसै गरी 2 नम्बरमा रहेको छ complete the given number matrix भनेर भनेको छ। यस्तो दिएको थियो। यसमा चाहिँ फर्स्ट कोलुममा 5 square plus 2 square minus 5 गर्नुपर्ने थियो। यसमा चाहिँ 5 square minus plus 2 square minus 5 गरेको छ, त्यसरी 24 आयो। र यसमा पनि 4 square plus 3 square minus 4 गर्दाखेरि 21 आउँछ। त्यसैले यसको एन्सर बी रहेको छ। र 3 नम्बरमा भनेको छ the ratio of milk and water in a 55 kg mixture is 7:4। What is the quantity of water that must be added to make the ratio 7:6 भनेर भनेको छ। 15 10 5 12 चाहिँ अप्सनमा दिएको थियो। मिल्क भनेको चाहिँ 7:4 भनेको छ, त्यसैले 7x मानौँ, वाटरलाई चाहिँ 4x मानौँ। 7x plus 4x भनेको 55 हुन्छ, त्यसैले x is equals to 5 आयो। मिल्क भनेको 35 लिटर रहेछ, वाटर भनेको 20 लिटर रहेछ। इन अ न्यू मिक्सचरमा चाहिँ मिल्क भनेको 7x राख्नु पर्यो, वाटर भनेको 6x राख्नु पर्यो भनेको छ। त्यसैले milk is equal to 7 into 5 is equal to 35 नै भयो। वाटर भनेको 6 इन्टु 5 is equals to 30 भयो। त्यसैले 20बाट 30 भयो भनेपछि 10 लिटर पानी के गर्नु पर्यो, थप्नु पर्यो। त्यसैले यसको एन्सर बी रहेको छ, 10 केजी। त्यसै गरी 4 नम्बरमा रहेको छ if 17 plus 17 is equals to 2895, 18 plus 18 is equals to 3245, 19 plus 19। यो एकदमै सजिलो दिएको थियो। 17 प्लस 17लाई चाहिँ 17 इन्टु 17 गरेर लास्टमा चाहिँ 5 सबैकोमा थपिदिएको छ। त्यस्तै 18 इन्टु 18 गरेर 3 2 4 आयो, 5 चाहिँ पछाडि थपिदिएको छ। अनि फेरि 19 इन्टु 19 गर्दाखेरि 236 आयो, अनि 361 आयो, 5 चाहिँ पछाडि थपिदिएको थियो। यहाँ चाहिँ गलत भएको रहेछ, सरी। अनि 23 इन्टु 23 गर्दाखेरि 529 आएको थियो, अनि यसमा 5 पछाडि थपिदिएको छ। र यस्तै गरी नै अब 23 इन्टु 23को चाहिँ option number C correct answer रहेको छ। 5 नम्बरमा रहेको छ the cost price of coat is double of the jacket. कोटको प्राइस चाहिँ ज्याकेटको प्राइसभन्दा डबल रहेको छ भनौँ। If 4 coats and 4 jacket sales in the cost of coat, what will be the percent profit भनेर भनेको छ। वान कोटको सिपी भनेको चाहिँ एउटा कोटको सिपी कस्ट प्राइस भनेको 2x मानौँ, अनि ज्याकेटको चाहिँ एक्स मानौँ, किनभने कोटको चाहिँ डबल रहेको छ प्राइस, त्यसैले 2x मानेको। र टोटल सिपी भनेको 4 इन्टु 2x plus 4x हुने भयो, 12x हुने भयो। र टोटल एसपी भनेको चाहिँ 8 इन्टु 2x हुने भयो र 16x हुने भयो। र पर्सेन्टेज प्रोफिट यसरी फर्मुलाबाट निकाल्न सक्छौँ र यसरी 33.33% आउँछ। अप्सनमा 33% भएकोले हामीले अप्सन नम्बर सी लगाउनु पर्ने हुन्छ। यसै गरी 6 नम्बरमा जाउँ। A B C and D are 4 consecutive even number. If the sum of A and C is 168, what is the average of the 4 number भनेर भनेको छ। एलाई एक्स मानौँ, बीलाई एक्स प्लस 2 मानौँ, सीलाई एक्स प्लस 4, किनभने सबै जोडी नम्बरहरू भएको हुनाले, इभन नम्बर भएको हुनाले चाहिँ दुई दुईले बढाउनु पर्ने हुन्छ। एक्स प्लस 6। यदि x plus x x plus 4 यदि ए र सी भनेर भनेको छ, त्यसैले हामीले एक्स भनेको A plus x plus 4 सीको योग चाहिँ 168 हुँदा एक्सको भ्यालु 82 आउने भयो। त्यसैले सबैलाई 82 प्लस 84 प्लस त्यति डिभाइडेड बाई 4 गर्दा 85 आउँछ, अप्सन नम्बर डी। यस्तै गरी 7 नम्बरमा A is thrice as efficient as workman as B and is therefore able to finish a piece of work in 60 days less than B. How many days will it take if they work together to finish that work भनेर भनेको छ।
ए भनेको चाहिँ बी भन्दा धेरै फुर्तिलो र छिटो छ अरे, अनि एले चाहिँ बी भन्दा 60 दिन अगाडि नै काम सकाउन सक्छ भने यदि दुइटै मिलेर काम गरे भने त्यो काम चाहिँ कति दिनमा सक्छन् भनेर भनेको छ। मानौ A is equals to 3x, EFF B is equals to x, efficient B is equals to x मानेको होइन। त्यस्तै गरी time A is equals to x दिन, टाइम बीलाई चाहिँ 3x दिन लाग्छ। 3x minus x is equals to 60, so x is equals to 30 दिन आयो। अनि ए is equals to 30 दिन, बी is equals to 90 दिन भयो। ए प्लस बी भनेको 30 इन्टु 90, 30 प्लस 90 गर्दाखेरि 45/2, यसको चाहिँ 22, 1/2 एन्सर आउँछ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ there are some similarly between the given numbers, find out the same type of number from the given option A B and ABC and D भनेर भनेको छ। यहाँ चाहिँ सेम टाइप अफ नम्बर पत्ता लगाउन भनेको छ। आईमा दिएको छ 7ले 63मा पूर्ण भाग जान्छ, 8ले 64मा पूर्ण भाग लाग्छ, 9ले 45मा पूर्ण भाग लाग्छ, 11ले 55मा पूर्ण भाग लाग्छ भनेर भनेको छ। यहाँबाट चाहिँ option number A 10 35, B 12 48, C 13 53, D 14 64 रहेको छ। यसको एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ। र यस्तै गरी 9 नम्बरमा रहेको छ what will come in place of question mark भनेर भनेको छ in given series HEB JGD अनि वाट दिएको छ, NKH दिएको छ। र यहाँनिर चाहिँ सबैमा चाहिँ +2 +2 +2 गर्दै गएको छ। एच भनेपछि 8 नम्बरमा पर्यो, 9 10 नम्बरमा जे पर्यो, त्यस्तै 11 12 नम्बरमा के एल पर्ने भयो, भनेपछि अप्सन नम्बर सी भइहाल्यो, अगाडि एल। 10 नम्बरमा रहेको छ which of the following is odd out भनेर भनेको छ। पेन निब, पेन्सिलको lid, cup, sucker, aeroplane, cockpit. यसमा चाहिँ कुन नमिल्ने छ भनेर भनेको, यसमा चाहिँ सीको कप सकर चाहिँ मिल्दैन। 11 नम्बरमा ABCEDF are sitting in a row facing toward west, E is not at the right end, B is just right of C but left of F, D is between A and C, who is at the right end भनेर भनेको छ। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो who is the end of right भनेर भनेको छ, राइटको इन्डमा चाहिँ एफ रहेको छ, त्यसैले option number B correct. If the series of English alphabet processed as this ACE ACI ACK ACO ACQ, यसमा चाहिँ सबैमा एसीलाई चाहिँ कन्सटेन्ट राखेको छ र +4 +2 +4 +2 +4 गर्दै गइरहेको छ। एकचोटि चाहिँ +4 गरेको छ, ईमा +4 गरेर आई भयो, आईमा +2 गर्दाखेरि के भयो, फेरि +4 गर्यो ओ, +2 गर्यो क्यू, फेरि +4 गर्नु पर्यो, क्यूमा +4 गर्दाखेरि यु आउने भयो, अनि त्यसैले ACU option number A चाहिँ करेक्ट एन्सर रहेको छ। After sunrise in the morning, a person is walking towards east, turn right 2 times and then turn at 270 degree clockwise one time and walk. In which direction his shadow fall down भनेर भनेको छ। 270 डिग्री पूर्व, सुरुमा चाहिँ पूर्वतिरबाट भने होइन, अनि अन्तिम चाहिँ दक्षिणमा भयो भनेपछि त लास्टमा के हुने भयो त दक्षिणमा रहने भयो। त्यसैले दक्षिण, अन्तिममा चाहिँ दक्षिणमा भयो, फेरि 90 डिग्री गर्दाखेरि पश्चिममा रहने भयो, पश्चिममा हुने भएकाले अप्सन नम्बर सी पश्चिम चाहिँ यसको करेक्ट एन्सर रहेको छ। यसै गरी 14 नम्बरमा रहेको छ if direction is coded as RIDTCENOL भनेर भनेको छ and then principle will be processed. डिरेक्सनलाई चाहिँ कोडेड गरेको छ, त्यो चाहिँ डिरेक्सनको डी चाहिँ पहिलो नम्बरमा एक नम्बरमा भएको डीलाई चाहिँ तेस्रो नम्बरमा राखेको छ। यहाँ DIRECTION डिरेक्सनको पुरै अल्फाबेटहरूलाई चाहिँ यताउता गराएर मिलाएर लेखेको छ यहाँनिर।
पहिलो नम्बरमा भएको डीलाई चाहिँ यहाँ तेस्रो नम्बरमा लेखेको छ भने पहिलो नम्बरमा पी छ भने यसलाई तेस्रो नम्बरमा लेख्नु पर्यो। तेस्रो नम्बरमा लेखेको अप्सन ए र बीमा छ। त्यस्तै गरी आई भनेको दोस्रो नम्बरमा छ, यहाँ पनि दोस्रो नम्बरमा छ भनेपछि दोस्रो नम्बरमा आर हुनु पर्यो। दोस्रो नम्बरमा आर भएको चाहिँ यो पहिलो ए अप्सन मात्रै छ, त्यसैले option number A correct. Complete the given problem figure series from provided answer figure भनेर भनेको छ। यो चाहिँ एकदमै सजिलो दिएको थियो। यसमा देख्न सक्नुहुन्छ बिचमा चाहिँ कतिवटा कोष्टहरू रहेको छ भन्ने जस्तो हुन्छ। 1 2 3वटा चाहिँ ग्यापहरू रहेको छ बिचमा। यसमा चाहिँ 1 2 3 4वटा, 1 2 3 4 5वटा, 6वटा, 7वटा र 8वटा भएको वाला चाहिँ कुन छ? अप्सन नम्बर डी छ, त्यसैले अप्सन नम्बर डी करेक्ट। यहाँ चाहिँ एक एक स्टेप बढ्दै गइरहेको छ भित्रको कोष्टहरू। र in the given matrix which figure replace the question mark भनेर क्वेसन सोधेको थियो। यसमा चाहिँ अप्सन नम्बर ए चाहिँ करेक्ट रहेको छ। यहाँ स्टारहरूकोबाट हुन्छ। र which figure is odd one out भनेर भनेको छ। यहाँनिर चाहिँ अप्सन नम्बर सीलाई चाहिँ हटाइएको छ। सी चाहिँ यहाँ तिनवटा जस्तो तरिकाले नमिल्ने भएकोले अप्सन नम्बर सी चाहिँ यसको एन्सर रहेको छ। त्यस्तै गरी 18 नम्बरमा to which figure below a dot can be added so that both dot then meet the same figure X भनेर भनेको छ। अप्सन नम्बर यसको चाहिँ बी रहेको छ, अप्सन नम्बर बी। माथिको जस्तै चित्र चाहिँ कुन छ भनेर भनेको थियो, यसको चाहिँ अप्सन नम्बर बी रहेको छ, डटलाई हेर्नुपर्छ। र 19 नम्बरमा रहेको छ choose the alternatives which closely resembles the mirror image of the given figure. यसको मिरर इमेज चाहिँ अप्सन नम्बर बी रहेको छ। यस्तो खालको हुन्छ, सबैले हेर्नुहोला। र which figure should replace the question mark भनेर भनेको छ। अप्सन नम्बर सी चाहिँ यसको एन्सर रहेको छ।